उड्ने चरी जस्तै मन, खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्।
नाच्नु भएको छ?
म धेरै भ्याउँदिनँ, तर मलाई चाहिँ रामेछापको भाषा थोरै आउँछ, मगरको चाहिँ अलि अलि, आफ्नो कल्चरलको चाहिँ थोरै मात्र आउँछ।
ल त्यसो भए रामेछापको
मामुको कल्चरल चाहिँ मामुले मलाई सिकाइसिन्छ नि त, त्यही भएर मलाई आउँछ।
हो। ल एकचोटि प्लिज झ्याउरे रामेछापको भन्नु भएन अघि?
कुन रामेछापको?
ल रामेछापको चाहिँ आउँछ भन्नु भएन?
अब
के भन्नु होइन, एउटा आँट बोक्नु भएको छ, पछि गएर समाजसेवी बन्ने, कस्तो लाग्यो त हेमा सिमरनलाई देखेर अहिले?
म आफै अचम्म भइरहेको छु, यति मिठो बोल्ने होइन, यति भावुक अहिले नै यत्रो मनमा यस्तो होइन सोच्नेहरू, दिमागमा कसलाई के पर्दा कस्तो हुन्छ भनेर होइन, सबै कुराको ट्यालेन्ट।
प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। आज हामी चाहिँ यहाँ थामी खुसी राईको र सुस्मिता राईको चाहिँ डुएट गीत जुन चाहिँ सङ्घको यहाँ सुटिङ भइरहेछ बालकुमारी मन्दिर यता हाम्रो चापागाउँबाट होइन, सुनाकोटी, सुनाकोटीमा।
चापागाउँ सुनकटी।
सो हाम्रो सुटिङको आज कलाकार हुनुहुन्छ सिम्रन पुन अनि हाम्रो हेमा राई र सृष्टि र अरू कलाकार उता हुनुहुन्छ। सो उहाँ तिनजनालाई म welcome गर्न चाहन्छु, तिनजनालाई welcome छ।
Thank you very much.
Okay, wow, so excitedly हो एकदम है। ऊ के पो सिमरनले thank you so much. के हो आज यस्तो एनर्जी के सिमरन, के छ त्यस्तो
खै आज एकदम रमाइलो लागिरहेछ।
एकदमै रमाइलो हो?
हजुर।
ओके, अनि हेमा कस्तो चलिरहेको छ? धेरै पछि आज सायद मलाई लाग्छ होइन?
तपाईँहरूसँगको भेट चाहिँ धेरै नै भयो भनौँ होइन। अनि आजको हाम्रो सुटिङ चाहिँ अब रमाइलो चलिरहेछ भनौँ न, सबैजना होइन।
एकदम अहिले
हामी अरू सुटिङमा अब धेरैजना हुँदैन थियौँ, आज चाहिँ एकदम ग्याङ नै छौँ क्या हामी, धेरैजना भएर होला धेरै
हजुर, ग्याङ।
सो फिलिङ इरिटेट त होइन नि है?
रमाइलो भइरहेछ। छैन, त्यस्तो छैन, सब
ओके सृष्टि के छ अनि हालखबर?
ठिकै छ।
सन्चै हुनुहुन्छ?
छु।
अनि कस्तो चलिरहेछ आजको सुट, कस्तो भइरहेछ?
धेरै राम्रो भइरहेछ।
भोक कतिको लागिरहेछ?
अघि भर्खर चाउमिन खाएको।
छैन, अघि नै भर्खरै चाउमिन खाएको।
चाउमिन खाएको हो?
हजुर।
ओके, सृष्टिले हेमालाई चिन्नु भएको छ कि छैन?
छैन, आज भर्खरै हेर्दैछु।
छैन?
पहिलो भेट सबैको
भर्खरै कस्तो लाग्यो त अनि हेमा दिदी, होइन
राम्रो लाग्यो।
राम्रै लाग्यो।
राम्रै? ओके, दाइसँग लाने हो कि के हो? सृष्टिको दाइ हुनुहुन्छ हुनुहुन्न?
खोइ
हुनुहुन्न, भाइ मात्रै।
हुनुहुन्न? ओके, हेमा भाइ छ कि छैन? सृष्टिलाई लानुपर्छ है।
भाइहरू त थुप्रै छ।
ए हो र?
हजुर,
त्यसो भए सिमरनलाई पनि लानुपर्छ है हेमा।
भइहाल्छ।
न, म बिहे गर्दिनँ भन्नु, कतिचोटि भन्नु?
किन?
म पनि गर्दिनँ।
आमा, सृष्टि पनि बिहे नगर्ने? अनि हेमा दिदीलाई पनि त बिहे नगर्नु है भनेर सजेस्ट गर्नु न त नि।
नाइ।
किन?
उहाँकै चोइस हो नि त।
अनि हामीले हजुर।
ए हो, आफ्नो चोइस हो। त्यसो भए म आफ्नो चोइस भए मलाई एउटा बोयफ्रेन्ड खोजिदिनु नि त।
हस्, म खोजेर ल्याइदिन्छु।
कता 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 छ? कता छ? यता नजिक कि?
होइन, जोरपाटीबाट खोजेर ल्याइदिन्छु।
ए जोरबाटीमा। ओके, सिमरन कस्तो भइरहेछ आजको सुटिङ? फुलन्देको आमा पनि अघि हुनुहुन्थ्यो होइन?
हजुर, एकदम हाँस उठाइसक्दो रहेछ। अनि म चाहिँ रमाइलो नै भइरहेछ मलाई।
अनि के फुलन्देको आमालाई टिभीमा मात्रै देखेको, आज रियलमा देख्दा कस्तो लाग्यो त?
रियल लाइफमा लेख्दाखेरि मलाई एकदम एक्साइटिङ भएको थियो म फुलन्देको आमासँग भेट्ने भनेर, अनि एकदम रमाइलो लागिरहेछ।
एकदम राम्रो लागेको छ। गीत कस्तो लाग्यो त तपाईँलाई?
गीत राम्रो लाग्यो। अघि भर्खर हामीले त्यो एउटा गीतमा नाचेको थियो, त्यो अलिकति मात्रै नाचेको थियो। हजुर,
इन्टरभ्यूमा
होइन होइन,
इन्टरभ्यूमा?
होइन, त्यहाँ सुटिङमा
हजुर, त्यो यस्तो यस्तो पात बोकेर यस्तो यस्तो घुमाउने थियो नि त्यो।
ओके हेमाजी, अनि अहिले के गरिराख्नु भएको छ? अहिले कसरी दिनचर्याहरू बितिरहेछ? अनि मम्मीलाई कस्तो हुनुहुन्छ?
मम्मी सन्चै हुनुहुन्छ भनौँ होइन। अनि मेरो त त्यही हो, घरि कहाँ पुगिरहेको हुन्छु, अनि त्यही काम पनि गर्दैछु, अनि कहिलेकाहीँ यस्तै एउटा दुईवटा म्युजिक भिडियोहरू पनि निकालेको छु, त्यही हो।
अनि जब जोइन भइसक्नु भयो कि गर्दै हुनुहुन्छ?
हजुर, जब जोइन गरेर नि फेरि ब्रेकमा छु भनौँ न। अनि ठाउँ चेन्ज गर्नको लागि चाहिँ हल्का टाइम पनि अब घटाउनु पऱ्यो कि मलाई लङ टाइम गर्नलाई चाहिँ अलिक गाह्रो भयो अब, त्यही भएर।
ए ठाउँ चेन्ज गर्दै हुनुहुन्छ, गाह्रो भयो है। अनि अस्ति पूर्व जानुभएको थियो, के कामले जानुभएको थियो? सुटिङै जस्तो लागिरहेको थियो मलाई त है?
होइन, सुटिङ होइन, मेरो हजुरआमा चाहिँ बिरामी हुनुभएको थियो कि, अनि आँखाको अपरेसनको लागि भएको थियो।
हजुर।
अनि म चाहिँ छिटै फर्किहालेँ, अनि मम्मी जानुभयो, अनि मम्मी गएर चाहिँ आइसक्नु भयो मम्मी पनि।
ओके हेमा, अनि कतिवटा म्युजिक भिडियो पुग्यो? धेरै पुग्यो होला हेमाको त अहिले।
त्यस्तै 5-6 वटा जति भयो।
हजुर, मलाई हजुरको कुरा सुनेर मलाई आँसु आइसक्यो,
किन?
उहाँको कुरा सुनेर।
जो रुन्छ उहाँलाई पनि हाँसो आइहाल्छ, यो अघि नै भन्दै हुनुहुन्थ्यो।
हो
अनि पछि के अरे हुन्छ नि, त्यो हजुरआमाको सुनेर मलाई कस्तो आँसु आइरहेछ।
हो, वाउ, सिमरनलाई एकदम मनपर्छ है त्यस्तो सेवा गर्नलाई है।
अनि हेमा जस्तै बन्ने हो त लाइफमा? हेमाले त आफ्नो हजुरआमाको के अरे आई अपरेसनको लागि जानुभएको रहेछ।
हजुर हजुर, मेरो हजुरआमा पनि, मेरो बज्यू भनौँ न, जस्तै मेरो त म बज्यू भन्छु नि त, इजी हुन्छ। अनि मेरो बज्यू के छ नि, मेरो मामुको मामु एकदम बिरामी भइसिन्छ, के अरे आँखा पनि एकदम बिरामी छ, के अरे सुई लगाएको। हजुर एकदम के अरे बिरामी भइसिन्छ। अनि मेरो रोल्पाको बज्यू भनौँ, अनि पछि उहाँ पनि एकदम राम्रो के ती पनि एकदम स्ट्रङ, एक्लै बसिसिन्छ गाउँमा।
वाह है। ओके, अनि सिमरन थाहा छ हेमाको मम्मी त अलिक बिरामी भइसिन्छ नि, हजुरलाई देख्नु भएको छैन होला है।
हजुर
ओके, हेमाको मम्मीलाई के भन्न चाहनुहुन्छ? यस्तो क्युट छोरीले, यस्तो स्ट्रङ छोरीले के म्यासेज दिन चाहनुहुन्छ हेमाको मम्मीलाई?
गेट वेल सुन। अनि पछि राम्रो केयर गर्नु होला हजुरले, अनि पछि एकदम राम्ररी बस्नु होला भन्न चाहन्छु।
ओके, अनि बज्यूलाई चाहिँ नि, बज्यूको भर्खर आँखा अपरेसन भएर रहेछ,
मेरो कि उहाँको?
उहाँको बज्यूलाई?
उहाँकोले टेक केयर, हजुर मेडिसिन, अनि पछि आँखाको पनि के अरे केयर गर्नु होला, जस्तै मेरो पनि आँखामा प्रब्लम छ।
हो।
हजुर
ओके ल, त्यसो भए हेमाको मम्मीको लागि एउटा गीत गाइदिनुहोस् त, आमालाई डेडिकेट गरेर। हस् ल, गाइदिनुहोस् त।
हस्। अनि खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्, चञ्चल हुन्छ सधैँ मन छैन आफ्नै बसमा, कता जान्छु के गर्छु हुन्न कहिले होसमा, म त नक्कली हुँदै गएको रे, झन् झन् राम्री भाछु रे, झन् झन् राम्री भाछु रे।
ओके सिमरन, अनि
यो चाहिँ मेरो फर्स्ट प्याराग्राफ हो। अझै त मैले फर्स्ट प्याराग्राफको हाफ मात्रै भनेको थिएँ, त्यही भएर अहिले चाहिँ पुरै भनेको।
वाउ, अनि सिमरन यो भिडियोमा तपाईँ आफै खेल्दै हुनुहुन्छ अरे, अनि झन् झन् नक्कली हुनुभयो हो?
हजुर म भिजुअल भन्छु।
हो।
हजुर हो।
ओके, आज यो ड्रेस चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
ड्रेस एकदम राम्रो लागिरहेछ, आफ्नै कल्चरलको हो यो। अनि एकदम अहिले चाहिँ मैले गहना धेरै लाएको छुइनँ, किनभने एकदम भारी हुन्छ नि। अनि पछि अहिले पनि एकदम भारी भइरहेछ। अघि मैले के अरे ढाका पछ्यौरी पनि लाएको थिएँ, एकदम भारी भयो।
हो।
जे होस् मगरहरूले चाहिँ त्यस्तोहरू लाउँदैनन् कि अर्नामेन्ट्सहरू, जस्तै यस्तो यो मात्रै लाउँछन् अनि सक्यो, कि यो मात्रै लाउँछन् अनि सक्यो यस्तै। अनि यो लुङ्गी लाउँछन् लामो पाराले, अनि पछि ब्ल्याक सुज लाउँछन्।
वा, अनि कहिले नाच्नु भएको छ तपाईँहरूको के?
म धेरै भ्याउँदिनँ, तर मलाई चाहिँ रामेछापको भाषा थोरै आउँछ, मगरको चाहिँ अलि अलि आफ्नो कल्चरलको चाहिँ थोरै मात्र आउँछ।
ल त्यसो भए रामेछापको
मामुको कल्चरल चाहिँ मामुले मलाई सिकाइसिन्छ नि त, त्यही भएर मलाई आउँछ।
हो। सिमरन, अनि मगर भाषामा चाहिँ होइन, अब रामेछापतिर कसरी बोल्छ नि खाना खायो भन्दा चाहिँ?
रामेछापको भाषामा चाहिँ खाना खायो भन्दाखेरि चाहिँ खमे, खाना खाने भन्दाखेरि चाहिँ खमे जाइने भन्छ होइन, सुनवार भाषा।
यो मगर भाषामा होइन? ए सुनर भाषामा हो
अनि मगर भाषामा चाहिँ के अरे हिँडलाई चाहिँ हन भन्छ, हन।
होइन?
अनि नमस्कार, अनि नमस्ते कि नमस्कारलाई चाहिँ झोरले भन्छ।
सन्चै छौलाई, सन्चै छौलाई
सन्चै छौलाई त्यो त मलाई आउँदैन, किनकि मगर भाषा मैले भनिसकेँ।
रामेछाप भाषामा
सन्चै छौ भनेर त्यो नि आउँदैन।
आउँदैन?
मामुले मलाई धेरै नै सिकाइसिन्न, तर म रामेछापमा म बज्यूहरूसँग सुनवार भाषामा बोल्छु।
वाह। ओके, अनि हेमा, अघि नै तपाईँको बज्यूको कुरा गर्नुहुँदाखेरि हाम्रो सिमरन झन्डै रुनु भयो अरे, उहाँ त किनकि समाजसेवी मान्छे, अहिलेदेखि नै त्यो एउटा चाहिँ अब के भन्नु होइन, एउटा आँट बोक्नु भएको छ पछि गएर समाजसेवी बन्ने। कस्तो लाग्यो त हेमा सिमरनलाई देखेर अहिले?
म आफै अचम्म भइरहेको छु, यति मिठो बोल्ने होइन, यति भावुक, अहिले नै यत्रो मनमा यस्तो होइन सोच्नेहरू, दिमागमा कसलाई के पर्दा कस्तो हुन्छ भनेर होइन, सबै कुराको ट्यालेन्ट भएको, अनि एकदमै मन पर्यो अनि एकदमै खुसी लाग्यो। अनि मेरो मम्मी र हजुरआमाको लागि गीत गाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
के welcome.
अनि एकदमै खुसी लाग्यो होइन, यति ट्यालेन्टेड नानी पनि हुँदो रहेछ मेरो साथमा बस्दा, आफू नै छक्कै परिरहेको छु अनि आफूले आफूलाई।
अब हेमासँगै गएर बस्नु पर्यो सिमरन।
ट्यालेन्टेड त जो पनि हुनसक्छ नि, कसैसँग एउटा ट्यालेन्ट पनि छुट्दैन, सबैसँग एउटा हुन्छ, के अरे कसैसँग चाहिँ सबै हुन्छ, कसैसँग चाहिँ एउटा हुन्छ।
थाहा छ सिमरन, तपाईँले हेमाको सेक्युरिटी गार्डको पिक्चर देख्नु भएको छ?
एउटा न एउटा चाहिँ हुन्छ है।
फोटो हेर्नु भएको छैन होला है? यस्तो स्विट देखिनु भएको थियो कि यस्तो स्विट। अब सिमरनलाई पनि सेक्युरिटी गार्डतिर लानु पर्ला। ओके सिमरन, त्यसो भए हेमालाई क्वेसन सोध्नु नि त, तपाईँको केही क्वेसन सोध्नु छ? ल सोध्यो त।
अनि आँखामा के बस्छ?
भयो।
Bye bye bye.
Okay okay, ल हेमालाई क्वेसन सोध्यो त।
अनि अब हजुरलाई चाहिँ हजुर अब हजुरआमा, हजुरको हजुरआमालाई चाहिँ हजुरले कसरी थाहा पाइसकेको के अरे यस्तो आँखा त्यो बिग्रेछ भनेर?
फोन गरेको थियो मलाई मेरो आफ्नो मान्छेले उताबाट, अनि आँखामा कोठी थियो, अनि कोठी चाहिँ ड्यामेज भएर अपरेसन गर्नु पर्यो।
ए मेरो मामासँग नि कोठी छ आँखामा, यत्रो ठुलो छ कक्रोच जत्रै।
त्यो पहिल्यै उपचार गर्नुपर्छ त्यस्तो सल्लाह दिनु ल।
हजुर, तर उपचार चाहिँ गरिसिन्न।
हो किन?
खै
गर्नुपर्छ भनेर सल्लाह दिनु पर्यो
हजुर, मेरो त छैन।
है। ओके सृष्टि, अनि कस्तो लाग्यो त सिमरनको सोच? सृष्टिले चाहिँ के गर्ने विचार छ भविष्यमा?
Miss Nepal plus social worker.
Social वर्कमा चाहिँ के गर्ने विचार छ?
मलाई बेगर्सहरूको हेल्प गर्ने, बेगर्सहरूको हेल्प गर्ने।
के भन्नुभयो? हेल्प गर्नु मन छ। ओके, अनि अरू डान्स पनि तिर होला पनि, डान्स पनि त होला नि त होइन? नाच्नुहुन्छ है, योगा पनि गर्नुहुन्छ है सबै। अनि आज सुटिङ कस्तो भइरहेछ त्यो सुटिङमा?
धेरै राम्रो भइरहेछ।
धेरै भइरहेछ, राम्रो भइरहेछ। एउटा गीत गाइदिनुहोस् न त, सिमरनले गाइसक्नुभयो, लास्टमा त हेमाले गाउने पालो हो।
ओहो
गीत गाउन आउँदैन, योगा मात्रै
के एक्टिङ गर्नुहुन्छ?
होइन होइन, हजुरसँग त के अरे हिडन ट्यालेन्ट पनि हुनसक्छ नि त सिङ्गिङको। हजुरले गिभ अप गरिस्। मलाई पहिला पनि सिङ्गिङ गर्न आउँदैन, डान्सिङ म मल्टी ट्यालेन्टेड थिएन, अनि मैले never, I didn't give up, I never give up and I know how to sing, I know how to dance, I know how to do anything.
वा So
And please never give up on your dreams.
yeah, oh my God, दिनुभयो त। So never give up please Srishti, come on
talent.
Srishti.
You are talented just the way you are.
तिनैजनाले गाउने ल त एउटा गीत।
Sure sure, तपाईँ फर्स्टमा सुरु गर्छ, त्यसपछि है
कुन गीत गाउने?
कुन गीत गाउने?
कुन गीत हो?
फलो गर्नुहुन्छ।
हजुर के choice?
As you wish.
As you wish.
Srishti, come on.
यो नौलो ठाउँमा
Okay,
आउँछ।
किन ठाउँमा हजुरको गाउँमा आउँछ,
हो हजुरको गाउँ।
मनिष लिम्बूलाई कतिको मिस गरिरहेको छ ल अहिले यो क्वेसन चट्टै ल, कतिको मिस भइरहेछ यो ड्रेसमा?
मिस पनि भइरहेछ।
कस्तो अहिले अस्ति ए मनिष र केयर सिंह भएको भए आज है के हुन्थ्यो होला यो ड्रेसमा? आज त सिमरनलाई उडाउँथ्यो, बिहे गर्दिनँ भन्नुहुन्थ्यो अब। ओके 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 ओके, यो नौलो ठाउँमा ल
ल हजुर, के अरे यो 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 के हो, यो चाहिँ उहाँको मुखमा राखिदिन्छु।
ल ल ल।
हाम्रो स्वर 5, 6, 7 go.
ओके,
यो
यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलिक ढिला जन्मेछु।
मलाई आउँदैन। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
वा
मेलिना राईको नि एउटा पार्ट छ नि, तर मलाई त्यो आउँदैन। यो सोझी केटी आउँदैन मलाई, मलाई आउँदैन।
आउँछ पनि प्लिज प्लिज, अब कन्ट्याक्ट गर्नु पऱ्यो है है।
हजुर
ओके, अनि आउने दिनमा हेमा के गरिँदैछ भनिदिनुहोस्।
यसको त फिक्स नै छैन, अब अगाडि आएर परेको कुरालाई गर्नै पर्ने हुन्छ होइन। अब यही गर्छु भन्ने चाहिँ छैन भनौँ।
हेमा अब एउटा गीत गाउनुहोस् न त तपाईँको तर्फबाट नै।
मैले त्यही भएर आँटेको थिएँ।
है, सिमरनले चाहेको पनि त्यही, हामीलाई अलिकति टाइम पनि छैन।
अब मलाई के भोइसै छैन, कसरी गीत
ठिक छ, एउटा प्लिज नेभर गिभ अप है, हाम्रो सिमरनको डायलग।
यस, नेभर गिभ अप।
है। यो चाहिँ सही लाग्यो हुन चाहिँ, अब आफूलाई नआएपछि त गाह्रै पर्दो रहेछ।
या ल ल, एउटा एउटा जाओस् न त हेमा,
मलाई आउने के चाहिँ छ त?
छिन भए पनि हेमा प्लिज, टाइम छैन हामीसँग।
यति छोटो मात्रै ल, छोटो एक लाइन मात्रै है।
ल ओके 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 ओके, दुईजनाले एक्टिङ गर्ने ल। ल सिमरन,
हस्, मैले नि दुई लाइन मात्रै गीत गाएको छु एक एउटामा त।
मेरो एक्टिङ छेकिन्छ कि क्या, एकछिन राखिदिन्छु ल।
मैले त एक लाइन मात्रै, एक लाइन हजुर ल,
ल
हजुर, हामीहरू एक्टिङ, हजुर पनि एक्टिङ गर्छ।
ल ल, म पनि गर्छु। ल ल, कुन गीत गाउने हो?
एक लाइन मात्रै ल, पुरानो सङ हो
ल रेडी, ल कुन गीत?
रेडी।
है। अनि त्यो धेरै आउँदैन फेरि।
ल ल ल,
सिँढीमा सिँढी निकान्छ बतासै चल्यो,
मलाई आउँदैन। एकछिन, मलाई
हात चलाउन
सल्लेरी वनको पाखैमा सुन मेरी निर्माया।
आउँदैन।
ल यति नै म त नगाउने,
ए अर्को गीत गाइसुन, मलाई आउँदैन।
मलाई फेरि अरू आउँदैन नयाँ नयाँ
कुन गीत भन न त, कुन गीत? छिटो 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 मार्छ अहिले। कुन गीत
मार्छ।
भन्छ न?
कम्मर माथि पटुकी आउँछ।
आउँदैन, आउँदैन मलाई।
आउँछ आउँछ, हेमालाई आउँछ। कम्मरमाथि
पटुकी पटुकी माथि गैला, गैलामा कुवाको पानी, पानी खाने न्युपाली धाउँछन् कति बैमानी, मै हो कि रेशम मेरो जवानी।
आउँछन् कति बैमानी, मै राम्री हो कि हजुर मेरो जवानी।
वाह वाह, ओके, एकदमै रमाइलो भएछ। अहिले चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ हेमा?
अब फेरि सबैलाई हामीलाई साथ दिनु होला, हाम्रो सानो सानो क्युट क्युट बहिनीहरूलाई पनि एकदमै माया गरिदिनु होला। हाम्रो भविष्यको उज्जवल भविष्य होइन, हाम्रो एकदमै राम्रो होस्, प्रगति गर्दै जानु है। अनि सबैले हामीलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आजको हाम्रो म्युजिक भिडियो हामी सबै हाम्रो यस्तो राम्रो राम्रो बहिनीहरूसँग आज भिडियो गर्दै चाहिँ एकदमै खुसी लागिरहेछ र हामीलाई अवश्य पनि हेरेर साथ सपोर्ट सल्लाह सुझाव दिनु होला। धन्यवाद।